सम्पूर्ण साथीहरूमा। साथीहरू, मेरो नाम मानसिंह राणा। मैले एउटा वेबसाइट तयार गरेको छु जुन चाहिँ तपाईहरूको विद्यालय लगायतका संघ संस्थाहरूको समस्या जो चाहिँ हुन्छ साथीहरू, केही यहाँ चाहिँ विशेषताहरू लेखेको छु, ती समस्याहरू समाधान गर्ने काम गर्नेछ यो वेबसाइट। साथीहरू, यो वेबसाइट चाहिँ ब्लग पोस्ट mergit.blogpost.com मा चाहिँ रन गरेको छु भने यो तयार भएको चाहिँ गुगल एप स्क्रिप्टमा गरेको छु। साथीहरू, यो वेबसाइटका अब म विशेषताहरू भन्न गइरहेको छु। धेरै शिक्षक साथीहरू या संघ संस्थाका साथीहरूले मलाई चाहिँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि तपाईँ चाहिँ यस्तो ग्रेड सिट या चाहिँ ट्रान्सफर सर्टिफिकेट तयार गर्ने एउटा वेबसाइट या सफ्टवेयर डिजाइन गर्नु भएको छ भने हामीलाई दिनुहोस्, हामी चाहिँ जति पैसा पर्छ हामी दिने नै छौँ। साथीहरू, त्यसले गर्दाखेरि मैले एउटा यो वेबसाइट तयार गरेको छु। यो कसरी चलाउने त्यो कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू, मन पर्यो भने वा तपाईँ ट्रायलको लागि पनि चाहनुहुन्छ भने ट्रायलको लागि म तपाईँहरूलाई दिनेछु। एक दुई दिनको लागि ट्रायलको लागि पनि यो सफ्टवेयर वेबसाइट ट्रायल गर्न दिनेछु र तपाईँहरूलाई मन पर्यो भने किन्न सक्नुहुनेछ। यहाँ केही चाहिँ मैले तोकेको छु, रकम चाहिँ तिरेर तपाईँ चाहिँ एक वर्षको लागि चाहिँ आरामले युज गर्न सक्नुहुनेछ, जुन चाहिँ यहाँ हरेक कुरा लेखेको छ। साथीहरू, अब हामी चाहिँ यसको सबभन्दा पहिला यो चाहिँ कसरी काम गर्छ त्यो हेर्नेछौँ। साथीहरू, म यो भिडियोको डिस्क्रिप्सनमा यो चाहिँ वेबसाइटको लिङ्क राखिदिनेछु, तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ। हामी सुरुवात गरौँ। साथीहरू, सबभन्दा पहिला म वेबसाइट खोल्नेछु यसरी, र अहिले चाहिँ यो वेबसाइट मैले आजै तयार गरेको हुनाले साथीहरू रन नहुन सक्छ। यो चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट जानुहोला अनि तपाईँ भेटाइहाल्नुहुनेछ। साथीहरू, ल हेरौँ अब काम कसरी गर्छ। सबभन्दा पहिला यसरी हामी चाहिँ यो वेबसाइट चालु गर्नेछौँ र यसरी देखिनेछ। यो गुगल एप स्क्रिप्टमा तयार भएको हो, अनभेरिफाइड भन्छ है साथीहरू। यो अहिले भर्जन चाहिँ 1.0 मैले निकालेको छु, रिलिज गरेको छु भने हामीहरूको यस्तै भर्जन बढ्दै जानेछ वा चाहिँ म अलग्गै ल्याङ्ग्वेजमा चाहिँ वेबसाइट तयार गर्न सक्नेछु। साथीहरू, त्यो चाहिँ सबै सुविधा हामी अपडेट भर्जनमा दिइराख्नेछौँ र तपाईँहरू यसरी सुरुवात गर्नुहुनेछ। र रिभ्यू पर्मिसन भन्छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी तपाईँको एकाउन्ट आउनेछ, जस्तै मेरो यहाँ एकाउन्ट रहेको छ है साथीहरू, यसरी एकाउन्ट आउनेछ, त्यो चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँ यसरी भन्नेछ। तपाईँहरूले यस्तो केही नडराउनु होला, किनभने यो गुगल अथोराइज्ड गुगलको चाहिँ तपाईँको अथ टु भेरिफिकेसन हो साथीहरू है, त्यसैले चिन्ता लिनु पर्दैन। अब त्यो बारे तपाईँलाई थाहा छैन भने केही छैन है, तपाईँको चाहिँ डेटाहरू त्यस्तो केही लिक हुँदैन। अनि त्यसपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि साथीहरू यसरी पर्मिसन माग्नेछ र ड्राइभको, यसमा पर्मिसन भनेको तपाईँको ड्राइभको माग्नेछ र त्यस्तै गरी स्लाइड र चाहिँ डकुमेन्ट है साथीहरू, अनि स्क्रिप्ट यो रहेको छ। त्यसपछि एलाउ गर्नुहोला। अलाउ गरिसकेपछि साथीहरू हामीहरूको अलाउ हुनेछ र भेरिफिकेसन यो भइसकेको छ। साथीहरू, भेरिफिकेसन यहाँदेखि त भयो, तपाईँहरूले गर्नुभयो है साथीहरू। त्योभन्दा अगाडि अब तपाईँको एक्सेस डिनाइड भनिरहेको छ, यो किन भनिरहेको छ भने साथीहरू अब यो पर्मिसन तपाईँले यहाँ गर्नुभयो तर खुल्दैन। मलाई चाहिँ यहाँ अब तपाईँले यहाँबाट अगाडि जानको लागि मलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जो चाहिँ कन्ट्याक्टको लागि यहाँ वाट्सएप, युट्युब पनि रहेको छ, फेसबुक रहेको छ, टिकटक रहेको छ। तपाईँ वाट्सएपदेखि कन्ट्याक्ट गर्न सक्नुहुनेछ या चाहिँ फोन गरेर पनि गर्न सक्नुहुनेछ। यो भर्जन अहिले मैले अपडेट भर्जन 1.0 रिलिज गरेको छु भने डेभलपर म छँदैछु है, मेरो चाहिँ यो स्थान लेखेको छ। र यसमा विशेषताहरू हामी हेरिहालौँ। हाम्रो विशेषता कार्य क्षेत्रहरू भन्छ एजुकेसनमा सर्टिफिकेट बनाउन, एडमिट कार्ड, मार्कसिट्स है, जनरेट्स गर्न, अनि इनभ्वाइस रिसिप्ट्सहरू, सर्टिफिकेट वा अपोइन्टमेन्ट लेटर है, मास जनरेट अनि सेल्स प्रोग्रेस रिपोर्ट्स, एटोमेसन है, कन्ट्र्याक्ट, यो के के कुरा रहेका छन् साथीहरू हेर्नुहोला। र धेरै कुरा चाहिँ धेरै भन्दाखेरि यो वेबसाइटलाई सिर्फ मर्ज गर्ने काम गर्नेछ एकैचोटि। जस्तै एक विद्यार्थी वा धेरै विद्यार्थी छन् भने वा चाहिँ कुनै संस्था सर्टिफिकेट छ भने त्यसलाई एकैचोटि निकाल्न वा चाहिँ एक एक निकाल्न मद्दत गर्नेछ है साथीहरू। अब यहाँ चाहिँ कति लिमिट रहेको छ भने कस्टम लिमिट चाहिँ 400 रो रहेको छ। रो भनेको तपाईँ एक्सेलमा देखाउने छु अहिले कसरी काम गर्छ। अनि त्यस्तै गरी स्प्रेडसिट, डक्स, स्लाइडमा मर्ज हुन्छ भने अटो सेभ चाहिँ ड्राइभमा हुन्छ, तपाईँको गुगल ड्राइभमा चाहिँ अटो सेभ भइहाल्छ है साथीहरू, टेन्सन लिनु पर्दैन र टेम्प्लेट अनुसार काम गर्नेछ। त्यस्तै गरी यहाँ चाहिँ प्रोफेसनल भनेको 2000 विद्यार्थी जसका छन् या डकुमेन्ट तयार गर्दै हुनुहुन्छ भने यस्तो हो। कस्टम दुईटा बटन छन्, तिनीहरूको यो काम रहेको छ। यो चाहिँ 10,000 वाला अनलिमिटेड रहेको छ। पेमेन्टको लागि यहाँ रहेको छ, तपाईँ सहायता सहयोग गर्न सक्नुहुनेछ साथीहरू। र ट्रायलको लागि एक दुई दिनको लागि म फ्री पनि दिनेछु। साथीहरू यति गरिसकेपछि अब तपाईले चाहिँ मलाई कन्ट्याक्ट गर्ने पर्ने हुन्छ है, नगरिकन यहाँभन्दा अगाडि तपाईँ बढ्न। साथीहरू अब तपाईले चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ डेटा सिट आइडी हाल्नुपर्ने हुन्छ, यहाँ चाहिँ टेम्प्लेट आइडी हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी सिटबाट डक्समा चेन्ज गर्नु छ भने त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला तपाईले सिट तयार गर्नुपर्ने हुन्छ, गुगल सिट र स्लाइड तयार गर्नुपर्ने हुन्छ। मैले अलरेडी तयार गरेर राखेको छु साथीहरू, तयार हुन्छ, म त्यो कुरा अब गर्न गइरहेको छु। साथीहरू अब यसमा चाहिँ हामी यसलाई यो जो छ यस्तोलाई हामी रो भन्छौँ है साथीहरू, यसलाई चाहिँ रो भन्छौँ यस्तोलाई। र यो सिधा लाइनलाई हामी एबिसिडी वाला जो छ त्यसलाई हामी तल 1 2 3 जान्छ भने त्यसलाई हामी कोलम भन्छौँ र एबिसिडी तिर यसरी जान्छ भने त्यसलाई रो भन्छौँ है। अब मेरो त्यो चाहिँ जो वेबसाइट छ साथीहरू, यो वेबसाइट 1 देखि 400 सम्म बुझ्नुपर्ने हुन्छ है। र 20 सिट भनेको यहाँ चाहिँ यी चाहिँ सिट हुन्छन्, यसरी 20 सिट र चाहिँ त्यसमा चाहिँ डाटा एक सिटमा 50 डाटा भए पनि भयो भने त्यो चाहिँ काम छिटो गर्छ, या चाहिँ त्योभन्दा कम भयो भने अझ छिटो गर्छ। र एकैचोटि 1000 निकाल्न खोज्यो भने है तपाईँको कम्प्युटर लगायतका यो चाहिँ क्र्यास हुन्छ। त्यसैले या चाहिँ घुमिरहेको छ र तपाईँको काम पनि ढिलो हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँले 20 50-50 विद्यार्थी या चाहिँ कोहीको काम छ भने 50-50 गरेर निकाल्नु भयो भने राम्रो हुन्छ। अब साथीहरू यो रहेको छ एउटा मैले देखाइसकेँ र त्यस्तै गरी मैले एउटा यहाँ चाहिँ तर यसमा चाहिँ तपाईँलाई आउनुपर्छ र यसमा चाहिँ हामीहरूको सेभ भइरहेको छ, कहिले पनि डिलिट हुँदैन। यति गरिसकेपछि साथीहरू मैले चाहिँ अब एउटा यहाँ चाहिँ ग्रेड सिट या चाहिँ सर्टिफिकेट मैले चाहिँ यहाँ लिए, ट्रान्सफर सर्टिफिकेट विद्यार्थीको है इक्जाम्पलको तौरमा, जसमा चाहिँ मैले यहाँ चाहिँ राखेको छु कुन ठाउँ के राख्ने भन्ने कुरा यहाँ रहेको छ। यहाँ सी को हेरौँ, सीमा के रहेको छ भने चाहिँ नाम, सीमा चाहिँ स्कुलको नाम रहेको छ, यो लाइन हेर्न सक्नुहुनेछ है। सीमा चाहिँ नाम रहेको छ भने डीमा के रहेको छ त्यो पनि हेरिहालौँ, लोकेसन रहेको छ। त्यस्तै गरी हामी चाहिँ ईमा हेरौँ, ईमा के रहेको छ, एबिसिडिई, ईमा चाहिँ ESTD date रहेको छ। त्यसपछि एफमा के रहेको छ त्यो हेरौँ, एफमा चाहिँ यहाँ चाहिँ विद्यार्थीको नाम रहेको छ, त्यसपछि यहाँ लगत्तै रहेका छन्। राख्दाखेरि यसरी राख्नु होला, यो सजिलो हुन्छ। अनि जहिले राख्दाखेरि यो चाहिँ तपाईँ टेक्स्ट भित्र राख्नु होला, टेक्स्ट बक्स भित्र है साथी। टेक्स्ट बक्स कहाँ हुन्छ भनेपछि हामी चाहिँ यहाँ इन्सर्टमा जानेछौँ, यहाँ चाहिँ टेक्स्ट बक्स लेखेको छ, यहाँ यो सिलेक्ट गरेर यता चाहिँ राख्नुपर्ने हुन्छ। डिजाइन गर्न आउँछ भने तपाईँलाई पावर पोइन्टमा आरामले गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू अब हामी चाहिँ यहाँ डेटा सिट पनि तयार छौँ, यसले कुनै पनि फरक पार्दैन, यो डेटा रहेका छन् म सब भनेर। त्यसपछि अब हामी स्कूल सर्टिफिकेट तयार गर्न गइरहेका छौँ, त्यसले गर्दाखेरि म चाहिँ यसरी यो सिलेक्ट गरेँ। गरिसकेपछि साथीहरू अब हामी चाहिँ सबैभन्दा पहिला यो चाहिँ गुगल सिट छ, त्यो गुगल सिटको हामी आइडी लिनेछौँ है। आइडी भनेपछि साथीहरू यो स्ल्यास भन्दा पछाडि होइन अगाडि, र यो 1 लेखेको छ, 1 सम्मको कुनै अरू केही लेख्या होला तर अगाडि 1 नै हुन्छ। यो भनेको तपाईँहरूको स्प्रेडसिट आइडी हो, यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। मैले कपी गरिसकेँ, यहाँ चाहिँ कपी गरेँ र कपी गरिसकेपछि साथीहरू म चाहिँ त्यो वेबसाइटमा गएर चाहिँ के गर्नेछु, पेस्ट गर्नेछु। साथीहरू एउटा कुरा अर्को भनिदिउँ, तपाईँहरूको यो चाहिँ यो लगइन गर्नुभयो र सेयर गर्नु भएको छैन भने तपाईँकै ड्राइभमा हुन्छ, कुनै टेन्सन भएन। तर सेयर गर्नु भएको छ भने अरूले पनि तपाईँको त्यो क्रिएट गर्न सक्छन्, तर सेयर गर्यो भने मात्र है, मेल गर्नुभयो भने, अन्यथा चाहिँ केही कसैले एक्सेस लिँदैन। तर म चाहिँ तपाईँहरूलाई दिनको लागि सेयर नै गर्नेछु है, त्यो चाहिँ पर्मिसन दिइहाल्छु म। तर तपाईँहरूको इच्छा होइन, पर्मिसन अरू साथीलाई दिनुहुन्छ भने पर्मिसन दिनुहुन्छ, नदिने मन छ भनेपछि राख्ने मन छ भने त्यतिकै राखे पनि हुन्छ। साथीहरू यति गरिसकेपछि अब हामीहरू आइडी लिनेछौँ। यहाँ चाहिँ तपाईँलाई हल्का पनि यो जिमेल ड्राइभ बारे केही आउँछ भने यो चाहिँ सजिलो लाग्ला। म चाहिँ यहाँ गएँ, यहाँ गएर कपी पेस्ट गरिदिएँ है साथीहरू। यहाँबाट डाटा लगेर पेस्ट गरेँ यहाँ है, एक कुरा हो। दोस्रो तपाईँले यो चाहिँ नाम के हो यो सिटको, त्यो नाम चाहिँ सिलेक्ट गर्नेछौँ। यसको नाम यो रहेछ स्कूल सर्टिफिकेट, यो कपी गरेर मैले यहाँनिर राखेँ है साथीहरू, यहाँ राखेँ। यो गरिसकेपछि आयो अब टेम्प्लेटको पालो। यो के रहेको छ, सिट टु स्लाइड, हामी स्लाइड लिनेछौँ। यो स्लाइड मलाई धेरै मन परेको छ र मैले भनेको छु यो चाहिँ स्लाइडको आइडी भनेको यो रहेको छ 1 देखि पछाडि, यहाँ एडिट स्ल्यास एडिट छ नि, त्योभन्दा अगाडिकोलाई हामी यो आइडी भन्ने गर्छौँ। यसलाई कपी गर्नेछौँ, कपी गरेर यहाँ गएर यहाँ पेस्ट गर्नेछौँ। पेस्ट गरिसकेपछि साथीहरू यो चाहिँ कतिदेखि कति स्टार्ट गर्ने हामी डाटा हेर्नेछौँ। पहिलो रो 1 नम्बर रोमा चाहिँ हामीहरूको यो चाहिँ हेडर रहेको छ। हेडर रहेको हुनाले साथीहरू हामी यो 1 नम्बर लिँदैनौँ है, 1 नम्बर लिँदैनौँ, त्यसैले हामी यहाँ 2 नम्बर राख्नेछौँ है, 2 नम्बर राख्नेछौँ। र डाटा कतिसम्म कति विद्यार्थीको डाटा निकाल्नु छ, यहाँ 60 विद्यार्थी छन्, तर म 60 को हाल निकाल्दैन, म चाहिँ निकाल्न चाहन्छु भनेपछि 2 देखि यहाँ चाहिँ हामीले यो एसएन काउन्ट गर्नुभन्दा नि यताको रो काउन्ट गर्ने गर्छौँ, यसलाई 2 नम्बर भन्छौँ है साथीहरू। 2 देखि हामी 11 12 सम्म निकाल्छौँ, ठिक छ साथीहरू। 2 देखि 12 सम्म निकाल्नेछु र 2 लेखेँ र यहाँ चाहिँ मैले 12 लेखेँ है। अब चाहिँ 2 देखि 12 लेखिसकेपछि यहाँ चाहिँ 11 होला है। यहाँ कति 2देखि 12 भनेपछि यहाँ 11 भन्दाखेरि एसएन 11 सम्म हुन्छ, तर यो 12 सम्म निस्किने हो। यति गरिसकेपछि साथीहरू अब म कस्टममा क्लिक गर्न गइरहेको छु। साथीहरू हेर्नुहोला र तपाईँले कसरी यो तयार गर्न सक्नुहुनेछ है। अब यहाँ चाहिँ हामी 2 देखि 12 भनेपछि 11वटा यहाँ चाहिँ हामीहरूको सर्टिफिकेट तयार भएर आउनेछ। म क्लिक गरेँ, यहाँ प्रोसेसिङ कृपया पर्खनुहोस् भनिरहेको छ। हामी चाहिँ एकछिन कुर्नेछौँ। तयार भइसकेका छौँ। ओपन फाइल भन्छ 1 है। यहाँ गाइज हामीहरूको 1 देखि 11 सम्म आइसकेको छ। अब हामीले 2 देखि 12 सम्म गरेका थियौँ र यहाँ चाहिँ 2 भनेको 1 हो भनेर बुझ्नुपर्ने हुन्छ र यो चाहिँ रो काउन्ट गरेर गर्ने काम हो। त्यसले गर्दाखेरि साथीहरू हामीहरूको यहाँ चाहिँ जनरेट भइसकेका छन्। अब चाहिँ हामी पहिलो हाम्रो चाहिँ कस्तो रहेको छ, यो डिजाइन रहेको छ है साथीहरू। हेर्नुहोस् यो डिजाइन रहेको छ। हामीहरूको तयार गरेको कस्तो देखिनेछ त्यो हेरौँ। पहिला जाउँ 1 नम्बर है, 1 नम्बरमा क्लिक गरेँ। वाउ, हेर यहाँ चाहिँ तयार भएर है साथीहरू। मैले डम्मी डेटा राखेको छु, रियल डेटा होइन है साथीहरू। यो एउटा तयार भइसकेको छ। त्यस्तै गरी 1 नम्बर हेऱ्यौँ, 2 नम्बर हेर्न सक्नुहुनेछ। म तपाईँलाई देखाउने छु। हो, यो सिद्धार्थ पब्लिक स्कूल, यो के छ भागेश्वरी सेकेन्डरी स्कुलको रहेको छ भने यो सिद्धार्थ स्कुलको रहेको छ। यसरी तयार भयो। अब तपाईँले कुनै एक स्कुलले धेरै स्कुलको पनि यहाँ चाहिँ तयार गर्न सक्छ, तर हेड टिचरको चाहिँ सिग्नेचर स्कुलको चाहिँ हेड टिचरको हुनुपर्ने हुन्छ है साथीहरू। अरू हामीहरू तयार तपाईँ जसको पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी म 7 नम्बर हेर्नेछु, या दामी छ है साथीहरू। यति तयार भइसकेपछि हामी यहाँ फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि यहाँ चाहिँ डाउनलोडमा गएर हामी चाहिँ PPTX मा तयार गर्न सक्छौँ, PDF मा डाउनलोड गर्न सक्छौँ। PDF मा मैले यहाँबाट डाउनलोड गरेँ एउटा, र PDF मा डाउनलोड गरिसकेपछि यस्तो हुनेछ। यहाँ डाउनलोड आइसकेको छ, म यहाँ क्लिक गर्छु र एउटा तपाईँलाई PDF पनि देखाइदिनेछु है, र कसरी प्रिन्ट आउट गर्ने त्यो कुरा पनि देखाउने नै छु साथीहरू। अब यो PDF खुलिरहेको छ, खुलिरहेको छ, खुलिरहेको छ है। बिस्तारै गर्ने मन छ भने PDF बाट प्रिन्ट आउट गर्न सक्नुहुनेछ तपाईँ। यसरी है, यो प्रिन्ट आउट गरे च्याट्टै आउनेछ तपाईँको यो PDF बाट भयो भने। अब PDF download गर्ने मन छैन भने तपाईँहरू त्यत्तिकै पनि यसलाई चाहिँ प्रिन्ट आउट गर्न सक्नुहुनेछ साथीहरू। यहाँ जाने, यहाँ चाहिँ प्रिन्ट रहेको छ, प्रिन्टमा क्लिक गर्ने। प्रिन्टमा क्लिक गरिसकेपछि साथीहरू यसरी सर्च हुनेछ र तपाईँहरूको यस्तो आउनेछ है। यसरी आइसकेपछि साथीहरू अहिले मेरो चाहिँ यहाँ प्रिन्टर छैन कुनै पनि, त्यसले गर्दाखेरि यस्तो देखिरहेछ है। र यहाँ चाहिँ लेटर साइज होइन, हामी A4 साइजमा जहिले प्रिन्ट गर्छौँ यो यस्तो डिजाइनमा आउनेछ। प्रिन्ट गरिदिने, यो चाहिँ तपाईँको प्रिन्ट हुन्छ। र हेड सर र स्कुल सेल्स भन्छ, यहाँ चाहिँ सिग्नेचर गर्ने विद्यार्थीलाई दिए हुन्छ। यसमा इम्पोर्ट गरेन। यो चाहिँ 11 नम्बर पनि तयार भइसकेको छ, भागेश्वरी सेकेन्डरी स्कुल। यो के के आइरहेछ हामीले हेरिसकेका छौँ साथीहरू। यो चाहिँ तयार मैले हामीहरू अब एक एक गरेर यसरी विद्यार्थीको निकाल्न सकिन्छ भने अब हामी एकैचोटि चाहिँ अरू विद्यार्थीको निकाल्नेछौँ। 2 देखि 5 सम्म म निकाल्नेछु अहिले देखाउनको लागि। 2 देखि 5 सम्मको विद्यार्थीको निकाल्नेछु, जस चाहिँ अल इन वान भन्छ, यो बटनमा थिच्नेछु। यो चाहिँ हामीहरूको प्रोसेसिङ भइरहेको छ साथीहरू। कि 5 सम्म तयार भइसकेको छ, किनभने यसमा चाहिँ जहिले पनि एउटै मात्र फाइल तयार हुनेछ र त्यो फाइलभित्र सबै डाटा हुनेछ। 2 देखि 5 सम्मको डाटा यहाँ ओपनमा क्लिक गर्नेछु र हामीहरूको 2 देखि 5 सम्मको डाटा यहाँ हुनेछ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ तपाईँले है। यहाँ चाहिँ बाल मन्दिर भन्ने सेकेन्डरी स्कुल छ, त्यस्तै गरी हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुल छ, त्यस्तै गरी यहाँ सिद्धार्थ पब्लिक स्कुल छ, त्यस्तै गरी यहाँ चाहिँ भागेश्वरी सेकेन्डरी स्कुल छ। एकैचोटि यहाँ 5वटै आइसके। तपाईँले यसैलाई एकैचोटि PDF गरेर चाहिँ तपाईँ प्रिन्ट आउट गर्न सक्नुहुनेछ भने जसरी मन लाग्छ त्यसरी गर्न सक्नुहुनेछ साथीहरू। तपाईँलाई मन परिरहेछ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म चाहिँ भन्दाखेरि 2-3 महिना पछि यो भिडियो लिएर आएको छु, किनभने म जहिले पनि स्कुलसँग सम्बन्धित भिडियो लिएर आउने नै गर्दछु। साथीहरू मन परिरहेछ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र ट्रायल लिने मन छ भने मलाई कन्ट्याक्ट गरे हुन्छ साथीहरू, र पर्चेसै गर्ने मन छ भने मलाई त्यसको लागि पनि कन्ट्याक्ट गरे हुन्छ साथीहरू। यति गरिसकेपछि हामी एउटा डक्स सिटको पनि हेर्नेछौँ। सिट टु डक भन्ने छ। डकको लागि साथीहरू डक्स भनेको हामीहरूको जो चाहिँ वर्ड फाइल भन्छौँ त्यो रहेको छ। त्यो मैले चाहिँ अलरेडी सायद यहाँ राखेको छु। म चाहिँ यहाँ नाम लेखेको छ, नामको ठाउँमा हामी चाहिँ के गर्नेछौँ साथीहरू, ब्रेकेट गर्नेछौँ, जुन चाहिँ म ए लेखिदिन्छु, ए नै बी लेखौँ है, बीमा होला यसको मलाई लाग्छ। र त्यसपछि यहाँ चाहिँ हामीहरूले बी, यहाँ हामीहरूले यसको सेन्टरमा गरौँ एबी, यहाँ चाहिँ सी हुनुपर्ने छ, यहाँ चाहिँ मैले सी गरेँ क्यापिटलमा है साथीहरू। यहाँ चाहिँ सी गरिसकेपछि यहाँ मैले डी गरेँ है।
यहाँ चाहिँ मैले डी गरेँ। तपाईलाई यो डिजाइन गर्न आउँछ भने एकदम राम्रो है साथीहरू, आउँदैन भने त्यसको लागि पैसा लाग्नेछ है साथीहरू, र तपाईहरूलाई डिजाइन गरेको म दिनेछु। र यति गरिसकेपछि साथीहरू एउटा यो डिजाइन भएको छ, तपाईहरू यस्तै आफ्नो स्कुलको डिजाइन गर्नुहोला। त्यसपछि हामी अब डाटा लिनेछौँ र यो चाहिँ हामी कन्भर्ट गर्नेछौँ। जस्तै मैले फेरि स्प्रेडसिटमा गएँ, जुन चाहिँ हामीहरूको यहाँ सर्टिफिकेट भन्नेमा मैले डाटा राखेको छु, स्टुडेन्ट यो के के रहेको छ। र अब हामी चाहिँ यो गइसकेपछि साथीहरू हामीहरूको यो स्प्रेडसिटमा है जो यो रहेको छ, जो यो डाटा रहेको छ, यसैलाई हामी कपी गरेर यहाँ राख्नेछौँ, किनभने हामी त्यही सिटबाट लिएर आइरहेका छौँ। यहाँ चाहिँ स्कुल सर्टिफिकेटबाट लिएर आएका थियौँ भने, यहाँबाट लिएर आएका थियौँ भने अहिले यहाँनिर राख्नुपर्ने थियो, यहाँ राख्यौँ। र अब चाहिँ साथीहरू यति गरिसकेपछि है यो पहिलो रो यो रहेको छ, दोस्रोदेखि हामी चाहिँ पाँचवटा गर्नेछौँ। सबभन्दा पहिला पाँचवटा गर्नेछौँ। गर्दाखेरि 10 देखि 15 सम्म गर्नेछौँ है, 10 देखि 15 है, जो चाहिँ 9 देखि 14 सम्म आउनेछ। 10 देखि 15 हामी लेख्नेछौँ। यहाँ चाहिँ 10 गर्नेछौँ, यहाँ 15 गर्नेछौँ। यति गरिसकेपछि साथीहरू म सबभन्दा पहिला कस्टम तयार गर्नेछु। यसरी कस्टम तयार क्लिक गरेँ। अब यो चाहिँ 10 देखि 15 यो डकको चाहिँ कपी भइरहेछ है, तयार यहाँ चाहिँ यसरी देखिरहेछ भने म चाहिँ यहाँ तयार भएकै हेर्नुहोस् 10 11 12, अब यस्तै 9 है, अरू अझ छ, यो 13 भयो, अझ अर्को तयार हुनेछ, 14 आयो, फेरि 15 सम्म गरेको थियो, लाग्छ हामीहरूको भइसक्यो। यहाँ चाहिँ भइसकेको छ। यी हेर्नुहोस् 1 2 3 4 5 भनेर आयो, जुन चाहिँ यहाँ क्लिक गरेर हामी हेर्न सक्नेछौँ। सोफिया अलग यहाँ चाहिँ डेटा, यो चाहिँ सिग्नेचर आयो है साथीहरू, यसरी आइसकेको छ, जुन चाहिँ हामीहरूको यहाँ हेर्न सक्छौँ। हामी चाहिँ 4 वाला हेर्नेछौँ, 4 के रहेको छ हेरौँ। 1 ट्राई गर्नेछौँ, जसमा चाहिँ मैले यसको कतिवटा डाटा छ 20 सम्म, म चाहिँ 20 सम्म क्रिएट गर्नेछु। अब 10 देखि 20 भनेपछि म 19 नै लेख्नेछु। अल इन वानमा क्लिक गरेँ, अल इन वान क्रिएट भइसकेको छ। अब हामी यसमा क्लिक गर्नेछौँ र हेर्नेछौँ कतिको ठिक छ छैन है साथीहरू। अब यसरी मैले क्लिक गरेँ र यहाँ चाहिँ आयो है 10 यो रहेको छ र 19 भनेपछि यहाँ 18 सम्म हुनुपर्ने हो है। 10 यो 10 भनेको यो हो र 19 भनेपछि यहाँसम्म है। वेबसाइट कतिको मन पर्यो भने साथीहरू लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस् र ट्रायल चाहियो भने साथीहरू मलाई कन्ट्याक्ट गर्नुहोस् र बाई गर्न चाहनुहुन्छ भने अलरेडी छँदैछ, तपाईँ बाई पनि गर्न सक्नुहुनेछ। साथीहरू एक वर्षको लागि तयार गरेको छु र यति मात्र होइन साथीहरू, अझ अपडेट भर्जन आउँदै गर्नेछन् है, जसले गर्दाखेरि तपाईँले सिधा PDF download गर्न सक्नुहुनेछ, लगायतका मेल गर्न सक्नुहुनेछ है साथीहरू। एभ्रिथिङ हामी चाहिँ कोसिस गर्नेछु म तपाईहरूलाई सजिलो होस् भनेर। र यसलाई डाउनलोड गर्ने मन छ भने यहाँ जानुहोस्, यहाँबाट गएर यहाँ चाहिँ यो चाहिँ वर्डमा डाउनलोड गर्न सक्नुहुनेछ, पिडिएफमा डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई म पिडिएफमा डाउनलोड गरेँ है साथीहरू, पिडिएफमा मैले डाउनलोड गरिरहेको छु र डाउनलोड चाहिँ पिडिएफमा गरिसकेपछि यहाँ चाहिँ म क्लिक गरेँ र यो सर्टिफिकेट अब चाहिँ हामीहरू अरूलाई दिन सक्नेछौँ। एक है आरामले प्रिन्ट आउट गरेर आरामले अब दिन सक्नेछौँ। साथीहरू कतिको मन पर्यो साथीहरू, यो मेरो धेरै मेहनत गरेर मैले बनाएको छु, 2 महिना लागेको छ यो कोड गर्न मलाई है, आइडियाहरू कोडहरू गर्न। त्यसले गर्दाखेरि साथीहरू तपाईँ चाहिँ मेहनतको चाहिँ फल जहाँसम्म लाग्छ अवश्य नै तपाईँले दिनुहुनेछ। हस् धन्यवाद साथीहरू, यो भिडियो सबै ठाउँ पुर्याउनुहोस् नेपाल अधिराज्यभरि है, र यसको चाहिँ फाइदा लिनुहोस् र मलाई कन्ट्याक्ट गरे हुन्छ है, विशेष गरेर मलाई कन्ट्याक्ट गर्नुहोला है, वाट्सएप छ, सबै छ। एकचोटि म फेरि वेबसाइटको चाहिँ देखाइदिनेछु नम्बर है, आफ्नोमा नम्बर म देखाइदिनेछु र जसले गर्दाखेरि तपाईँलाई सजिलो होस् हैन साथीहरू, सजिलो होस् है। जुन चाहिँ म तपाईँहरूलाई हामीहरूको वेबसाइट यो रहेको छ, कन्ट्याक्ट नम्बर यो रहेको छ, कन्ट्याक्ट गर्नुहोला, ट्राई पनि गर्नुहोला है साथीहरू। यहाँ चाहिँ डेभलपरमै छु र काम के के लाग्छ र तपाईँलाई वास्तवमा एक वर्षको लागि चाहियो कुन चाहिँ यो चाहिँ प्लान चाहिँ लिन सक्नुहुनेछ, कुन प्लान चाहियो त्यो प्लान लिनुहोला। र क्युआर यहाँ अलरेडी रहेको छ, ई सेवा पेमेन्ट क्युआर है साथीहरू, सबको सहयोग गर्नुहोला साथीहरू। आउनेमा हामी चाहिँ अपडेट भर्जन 2.0 नै आउने नै छ। हस् त धन्यवाद साथीहरू, आजलाई यत्तिकै, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ।